यसरी भएको रहेछ सरोज शर्माको हत्या। घरमा छठ पूजाको उल्लास थियो। परिवारका सदस्यहरू व्रत बसेर खरनाको तयारीमा थिए। भोलिपल्ट कार्तिक 10 गते छठ पूजाको मुख्य दिन भएकोले झापा शिवसताक्षी नगरपालिका 10 माइधार निवासी सरोज शर्मा आफ्नो कार धुने भन्दै घरबाट निस्किएका थिए। कार्तिक 9 गते आइतबार दिउँसो 4 बजे घरबाट निस्किएका 33 वर्षीय सरोज एकाएक सम्पर्कविहीन भए। साँझ 6 बजेसम्म उनको मोबाइल अन नै थियो। उनका आमा गीताले भनिन्, त्यसपछि छोराको फोन बन्द भयो। त्यसपछि कुनै सम्पर्क हुन पनि सकेन। उनले सामाजिक सञ्जालमा बोल्दै छोराको खोजीमा सहयोग गरिदिन अपिल समेत गरेका थिइन्। खाना खाएर निस्किएको सरोज नफर्किसकेपछि परिवारसँगै छरछिमेकमा खैला बैलानी मच्चियो। छठको तयारी छाडेर परिवारका सदस्यहरू सरोजको खोजीमा लागे। सरोज हराएको भन्दै परिवारले तत्काल प्रहरीलाई खबर गरे। प्रहरी पनि कार सहित बेपत्ता भएको सरोजको खोजी कार्यमा जुट्यो। प्रहरीले सीसीटीभी फुटेजको आधारमा कारको अन्तिम लोकेसन सुरुङ्गा भनेर पत्ता लगायो, तर सरोज र उनको कार भने फेला पार्न सकेन। सरोजको आमालाई के थाहा कि त्यही दिन बेलुका 6 बजेपछि नै छोराको हत्या भइसकेको थियो। हत्याराहरूले सरोजको गाडीलाई जुके खाडी वनभित्र लुकाएर राखेर बेहोस बनाएर सरोजलाई अपहरण गरी सुनिल शाहको गाडीमा चढाएर चेप्टी फन पार्क जाने सडकतिर लगे। बेहोस भएका सरोज होसमा आउने बित्तिकै चिच्याउन र कराउन थालिसकेपछि उनीहरूले हतौडाले टाउको पछाडि भागमा पटक पटक हिर्काएर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सरोजको हत्यापछि सोही दिन राति 11 बजे उनीहरूले शवलाई बिरिङ खोलामा ल्याएर गाडे। सरोजको हत्या भएको 4 दिन पश्चात उनीहरूले किया कम्पनीको सेल्टस बा 1 0 30 च 7194 नम्बरको कार सल्टाउने योजना बनाए। आरोपी सुनिल आफैले त्यो कार कार्तिक 13 गते बिहिबार बिहान 10 बजेको समयमा चारआली भद्रपुर सडक खण्ड अन्तर्गत करिब 200 मिटर पश्चिम चारआली जङ्गलको हातेमालो सामुदायिक वनभित्र ल्याएर जलाएर प्रमाण मेटाउन खोजे। कार जलेको अवस्थामा भेट्टाइए पनि सरोजको भने अत्तो पत्तो थिएन। कार जङ्गलभित्र फेला परेपछि प्रहरी टोली झनै सक्रिय बन्यो। साथै प्रहरीले सरोजको खोजी कार्य तीव्र बनायो। हराएको 6 दिनपछि शुक्रबार बिहानको राति उनको शव गाडिएको अवस्थामा फेला पर्यो। बाह्रदशी गाउँपालिका 2 र झापा गाउँपालिका 5 सीमा पर्ने बिरिङ नदीको पुलमुनि गाडिएको अवस्थामा उनको शव भेटिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। उनले लगाएको लुगा र हुलियाको आधारमा शवको पहिचान गरिएको थियो। उनको टाउकोमा गम्भीर चोट पनि देखिएको छ। उनको हत्या गरी शव त्यहाँ ल्याएर गाडेको प्रारम्भिक अनुसन्धानले देखाएको डीएसपी खड्काले जानकारी दिए। शवको पहिचान मृतकको श्रीमतीले गरिसकेको बताउँदै डीएसपी खड्काले भने उनको हत्या किन र कहाँ भयो त्यसबारे अनुसन्धान हुन चाहिँ बाँकी छ। शवको कानुनी प्रक्रिया पुरा मेची प्रारम्भिक अस्पताल भद्रपुर पोस्टमार्टम गरी शवलाई परिवारको जिम्मा लगाएर आज काजक्रिया समेत सकिएको छ। हत्या घटनामा संलग्न भएको आरोपमा प्रहरीले 2 जना पक्राउ पनि गरिसकेको छ र पक्राउ पर्नेहरूमा माइधारकै 25 वर्षीय सुनिल शाह र अन्दाजी 26 वर्षीय राहुल शाह रहेका छन्। प्रहरीका अनुसार झिलझिलेमा राखी अनुसन्धान गर्ने क्रममा मुख्य योजनाकार सुनिल लगायत 3-4 जनाको समूहले सरोजको हत्या गरेको खुलासा भएको छ। हुलाकी राजमार्ग अन्तर्गत बिरिङ खोलाको पुलमुनि गाडेको बयान उनीहरूले दिएका थिए। प्रहरी बयान अनुसार सुनिलले भनेका छन् कि सरोजको हत्या गर्ने योजना हाम्रो थिएन। सरोजलाई अपहरण गरी घर परिवारबाट फिरौती पैसा माग्ने योजना चाहिँ हामीले बनाएका थियौँ। बयान पश्चात सुनिललाई प्रहरीले शुक्रबार राति 1 बजे नै शव गाडेको स्थान पहिचान गर्न घटनास्थल लगेका थिए। सुनिलले ठाउँ पहिचान गरिसकेपछि बिहान 6 बजे इलाका प्रहरी कार्यालय राजगढबाट प्रहरी नायब निरीक्षक दिवस कार्कीको कमान्डमा प्रहरी टोली खटिएर घटनास्थल सुरक्षित राखेको थियो। जिल्लाबाट थप प्रहरी टोली पुगिसकेपछि खाडल खनेर शव बाहिर निकालिएको थियो। सरोज काठमाडौँ स्थित IT अफिसमा काम गर्दै आइरहेका पुरुष थिए। उनी तिहार तथा छठ मनाउन घर आएका थिए। छठ मनाएर फेरि काठमाडौँ फर्कने तयारीमा थिए उनी। उनको मृत्युको खबरले परिवार सहित छरछिमेकलाई स्तब्ध बनाएको छ। साथै आक्रोशित भिडले हत्या आरोपमा पक्राउ परेका सुनिल र राहुलको घरमा तोडफोड र आगजनी पनि गरेका छन्। आक्रोशित भिडले श्याम शाहको मे 1 ह 7237 नम्बरको अटोमा पनि आगो लगाएको छ।
तोडफोडका घटना पश्चात केही बेर माइधार क्षेत्र तनावग्रस्त नै बन्यो। घटना साम्य बनाउन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो।